जय श्रीमन्नारायण। वैदिक ज्योतिषको एडभान्स लेभलको कोर्स अध्ययन गर्ने क्रममा हामीले गत कक्षामा अस्त ग्रहको प्रभावबारे अध्ययन गर्यौँ। त्यो हाम्रो पहिलो भाग थियो अस्त ग्रहको प्रभाव बारेमा। गत कक्षामा हामीले कुन भावको भावेश अस्त भयो भने मानव जीवनमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा हामीले अध्ययन गर्यौँ र आज हामीले त्यसैको भाग 2 अन्तर्गत अस्त ग्रह, कुन ग्रह अस्त हुँदा के हुन्छ भन्ने कुरा है। हिजो चाहिँ भावेशको हिसाबले हामीले अध्ययन गरेका थियौँ, कुन भावको स्वामी अस्त हुँदाखेरि कस्तो चाहिँ प्रभाव पर्छ। अब आज के छ भने कुन ग्रह अस्त हुँदाखेरि कस्तो प्रभाव त्यो जातकलाई पर्छ है। अब सबैभन्दा पहिला सूर्यबाट कसैको अब सूर्य अस्त हुँदैन, किनभने सूर्यको समीपमा कुनै ग्रह भइदियो भने ती अस्त हुन्छन्। गत कक्षामा हामीले अध्ययन गऱ्यौँ कि यति यति डिग्रीमा, यति डिग्रीको चाहिँ अन्तरमा र समीपमा सूर्यको नजिक हुँदाखेरि भाव फरक भए पनि राशि फरक भए पनि डिग्रीगत हिसाबले हामीले अस्तको जानकारी लियौँ। अब सूर्यले अरू ग्रहलाई अस्त बनाइदिन्छन् भनेपछि सूर्य त अस्त हुने कुरा भएन, तर एउटा कन्डिसन हुन्छ जहाँ सूर्य अस्त हुने। त्यो कुन कन्डिसनमा हुन्छ भन्दाखेरि यदि सूर्य सप्तम भावमा छन् भने त्यसलाई अस्त मानिन्छ है। सूर्यको चाहिँ भावगत हुन्छ। अरू ग्रहको के हुन्छ, सूर्यको समीपमा हुँदाखेरि अस्त हुन्छन्, तर सूर्य सप्तम भावमा अस्त हुन्छ। कसैको कुण्डली हेर्नुभयो सप्तम भावमा सूर्य रहेछन् भने सिधै भनिदिनुहोस् त्यो साँझ जन्मेको, सूर्यास्त भएपछि जन्मेको होइन, म त अलि पहिले जन्मेको भने त्यसो भए तेरो कुण्डली मिलाएको छैन भनेर पठाइदिनु है, सच्याएर लिएर आउनु पऱ्यो, फेरि बनाउनु पऱ्यो है। अब तपाईँहरूले कुण्डली अब हेर्न सुरु गर्नुहोस् र कुण्डली हेर्न सुरु गर्दाखेरि तपाईँहरूले पहिला कुरा कुण्डली सही छ छैन भनेर हेर्नु पऱ्यो कि। जस्तो कोही मान्छे भनेको छ वैशाख महिना जन्मेको भनिरहेको छ, अनि त्यसको कुण्डलीमा हस्तलिखित कुण्डलीमा चाहिँ वृष राशिमा सूर्य छन् अथवा कुनै राशिमा छन्, मेष भागहरूमा छन् भनेदेखि त्यो कुण्डली ठिक छैन। मान्छेले भनिरहेको छ बिहानै जन्मेको अनि सूर्य लेखिएको छ सप्तममा अथवा चौथोमा अथवा दसौँतिर, त्यो पनि कुण्डली मिलेको छैन है। अनि कसैले भनेको छ औँसीमा जन्मेको भनेको छ, सूर्य र चन्द्रमाको चाहिँ नि अन्तर चाहिँ छ कमसेकम एउटा भावभन्दा बढी है। औँसीमा जन्मेको नि एउटै भावमा हुनु पर्यो है। अब पूर्णिमा जन्मेको भन्यो भनेदेखि कमसेकम सप्तममा हुनु पर्यो, ठ्याक्कै सप्तममा हुनु पर्यो चन्द्रमा। अब यसरी चाहिँ कुण्डली परीक्षण गर्नु पर्यो होइन। अनि त्यसपछि अब सप्तम भावमा सूर्य छ भने अस्त मानिन्छ, तर त्यो जुन हामीले ग्रहहरूको अस्त उदयको विषयमा अध्ययन गऱ्यौँ नि, फेरि यो विषयमा फेरि कन्फ्युज नहुनु। फेरि जस्तो अरू सबै ग्रहलाई सूर्यले अस्त बनाइदिन्छन्, राहु र केतुलाई अस्त बनाउन सक्दैनन्, तर सूर्यलाई कसले अस्त बनाउने भन्दा सूर्यलाई कसैले अस्त बनाउने होइन, सूर्य आफै अस्त हुने भावगत रूपमा है। सप्तम भावमा हुँदा अस्त हो। अब त्यो अस्त हुँदाखेरि के हुन्छ त भन्दाखेरि सूर्य सप्तम भावमा भइदियो भने सबभन्दा मेजर समस्या भनेको उसको म्यारिड लाइफमा हुन्छ है। यसलाई विधवा योग भन्छ है, विधवा अथवा विदुर वैधव्य योग है। र अब सूर्यको कन्डिसन र अरू ग्रहको कन्डिसनले पनि हेर्दाखेरि विधवा नै हुन्छ अथवा विधवा विदुर हुन्छ अथवा चाहिँ नि सम्बन्ध विच्छेद हुन्छ, यो प्रबल सम्भावना है। तर त्यो समग्र कुण्डली नहेरिकन फेरि त्यत्तिको आधारमा सबै फलादेश गरिदिनु त भएन एउटा ग्रह मात्रै हेरेर, तर त्यो ग्रहले के दिन्छ भन्ने कुरा हो कि। हामीले ज्योतिष पढ्दाखेरि कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तो मानिलिउँ मैले हरिजीलाई 500 दिएँ भने मैले 500 दिएँ भनेर बुझ्नु पऱ्यो, तर उहाँसँग 500 छ भनेर बुझ्नु भएन। के थाहा हरिसँग भएको हरिजीसँगलाई मैले 500 दिएँ अनि उहाँलाई अर्कोले लुटेर ल उहाँसँग खाली हुन नि सक्छ नि त। तर बुझ्न कसरी पऱ्यो भन्दाखेरि मैले दिएँ भनेपछि मैले दिएँ भनेर बुझ्नु पऱ्यो है। यसरी सप्तममा सूर्य बस्यो भने के गर्छन् त भन्दाखेरि विधवा विधुर बनाउने वा सम्बन्ध विच्छेद गराउने काम गर्छ होइन। तर अरू ग्रहले त्यहाँ चाहिँ व्यवस्थापन गरिदिएको हुन नि सक्छ, त्यो अलग पाटो। अब सूर्य अस्तलाई बुझ्नुपर्छ। फेरि यहाँ फेरि यो होइन कि सूर्य त अस्त हुँदै हुन्न, कसरी अस्त हुन्छ, कसले अस्त बनाउँछ भन्नेतिर जान हुन्न। सूर्य अस्त हुँदैनन् भन्दा पनि मिल्छ। किन हुँदैनन् भन्दाखेरि यता नेपालमा सूर्य अस्त हुँदै जाँदाखेरि अरू देशमा उदय भइरहेको हुन्छ, त्यो कारणले सूर्य अस्त कहिले नै हुन्नन् भन्न नि मिल्छ। र सूर्य अस्त हुन्छन् पनि, किनभने अहिले सूर्य अस्त भए बाहिर आउँदो रहेछ है। कुरो हुन्छ नि, यसलाई चाहिँ नि समझदारीमा बुझ्नुपर्ने कुरा हो। तर कुण्डलीमा सूर्य सप्तम भावमा छ भने त्यसलाई अस्त मान्नुहोस् र त्यो अस्तले के गर्छ त वैवाहिक जीवनमा समस्या बनाउँछ। वैवाहिक जीवनमा के हुन्छ त मरिहाल्न नि सक्छ, किनभने सूर्य भनेको अग्नि, त्यहाँ अग्नि भनेपछि जल्ने, जल्न सक्छ, उसको जीवनसाथी जल्न सक्छ भनेको मर्छ, वा त्यो रापले त्यो छुट्न सक्छ है, त्यो रापले छुट्न सक्छ है, गाह्रो भएर सम्बन्ध विच्छेदमा जान सक्छ। यसरी सूर्य चाहिँ नि सूर्य सप्तम भावमा हुँदाखेरि अब त्यसलाई अस्त मान्नुहोस् अथवा सप्तममा मान्नुहोस्, त्यसले चाहिँ नि वैवाहिक जीवनमा समस्या पार्छ। त्यसपछि
गुरु यो निचो र अस्त भनेको उस्तै हो गुरु, के फरक?
हजुर,
सूर्य निचो अथवा सूर्य निचो भएको भन्दा
होइन, निचो भनेको त राशिगत कुरा हो, राशिगत कुरा हो, त्यसलाई चाहिँ अलग है।
ए हजुर, हस्।
अब सूर्यपछि अब बुध अस्त भइदियो भने मान्छेको पढाइ कमजोर हुन्छ, बुद्धि कमजोर हुन्छ है। मान्छेको जुन क्यालकुलेसन गर्ने क्षमता, म्याथमेटिक्स आदि कुरामा त्यो व्यक्ति कमजोर रहन्छ। कुनै पनि कुरामा ठ्याक्क स्पष्ट चाहिँ कुनै कुराहरू विश्लेषण गर्न गाह्रो हुन्छ त्यो मान्छेलाई। बुध अस्त भइदियो भने त्यसको पढाइमा कमजोर हुन्छ, खास गरेर म्याथमेटिक्समा कमजोर हुन्छ र कुनै पनि कुराहरू एनालाइसिस गर्ने कुरामा कमजोर हुन्छ। अनि बोलीमा कसैले हुन्छ नि, बोली आफूले चाहिँ नि बोल्न चाहेको कुरा प्रष्टसँग राख्नै नसक्ने, एकदमै राम्रो भावना छ, एकदमै राम्रो विचार छ, तर त्यो विचार उसले राम्रोसँग प्रस्तुत गर्नै सक्दैन, जसको कारणले गर्दाखेरि अरू मान्छेहरूले त्यसको विचारलाई लिँदै लिँदैनन् है। अनि त्योभन्दा धेरै कमसल विचारलाई पनि अप्नाइरहेको हुन्छ। कतिपय अवस्थामा टिम अथवा अफिस अथवा अर्गनाइजेसनले कुनै एउटा चाहिँ सामान्य विचारलाई चाहिँ लिएर हिँडिरहेको हुन्छ, कुनै व्यक्तिमा एकदमै राम्रो विचार हुन्छ, तर त्यो मान्छेले प्रस्तुत राम्रोसँग गर्न नसक्दाखेरि उसका दुईवटा कुरा सुन्ने बित्तिकै अरू मान्छेले तपाईँ बकवास नगर्नु छोडिदिनु, यो के बनायो के बनायो भन्छ, अरू मान्छेले सुन्दिन्न है। बुध अस्त भइदियो भने त्यो समस्या हुन्छ। बिजनेस व्यापारमा समस्या आउँछ है, किनभने त्यो मान्छेसँग राम्रोसँग चाहिँ त्यो एनालाइसिस गर्न सक्ने क्षमतै छैन, म्याथमेटिक्स पनि कमजोर छ, अनि त्यो कारणले गर्दाखेरि बिजनेस व्यापारमा पनि त्यो मान्छे असफल हुन्छ। अब त्यसपछि शुक्र अस्त भइदियो भने, शुक्र अस्त भइदियो भनेदेखि मान्छेको सुन्दरतामा सुखमा कमी हुन्छ, सुन्दरतामा सुखमा र आकर्षण कमी हुन्छ। त्यसपछि यौन इच्छामा कमी हुन्छ, यौन इच्छामा कमी हुने, सुन्दरतामा कमी हुने र त्यो व्यक्तिको सुखमा कमी हुने। यस्तो मान्छे के भनिन्छ भने कसैको घरमा पाहुना गयो है, त्यो घरमा एसी लगाएर सबै सुविधा छ हैन, त्यो ठ्याक्क गएपछि त्यो घरमा एसी बिग्रिन्छ, किनभने त्यसलाई सुख पाउनु लेखेकै छैन नि त भाग्यमा, त्यसको कारणले गर्दा अरूले पनि दुःख पाउँछन्। त्यही भएर सामान्यतया सङ्गतै नगर्नुहोस् भनिन्छ कि शुक्र कमजोर भएका मान्छे, शुक्र निचो भएको मान्छेहरूको सङ्गतै नगर्ने, आफूले पनि दुःख पाइन्छ। गाडीमा चढ्यो भने त्यही हुन्छ, एसीवाला गाडीमा चढ्ने एसी बिग्रिन्छ, बुझ्नु नि, त्यो चढेपछि बिग्रिन्छ। महेन्द्रनगरबाट गाडी आएको थियो काठमाडौँको लागि, नानगढसँग एसी चलिरहेको थियो, नानगढबाट एकजना चढ्यो, शुक्र अस्त भएको मान्छे चढ्यो, शुक्र निचो भएको मान्छे चढ्यो, अब त्यो मुगलिन नआउँदै त्यो गाडीको एसी बिग्रियो, अब अनि उसले अफ गरिदिन्छ बिग्रिएपछि, बुझ्नु नि, त्यस्तो समस्या आउँछ शुक्र अस्त हुनेको। लभ रिलेसनमा धोका, ब्रेकअप, अनि केटीको कुटाइ खान्छ यस्तो यस्तै मान्छेले, त्यो केटीको चप्पल खाने, स्यान्डल खाने भनेर यस्तो मान्छे। अर्को चाहिँ नि केटाले त्यही कुरा भनेर केटी जिस्क्याउँदा केही पनि भएको छैन, केटी हाँसेर हिँड्छ। यो शुक्र अस्त भएको मान्छेले केटी जिस्के अवस्था, केटीको नराम्रोसँग गाली।